गएर confuse.com भयो भने म चाहिँ स्विन्डनको साम्पाङ हो। अनि म चाहिँ प्रभुको काम गर्छु, 20 वर्ष भयो स्विन्डन नेपाली चर्चमा। आज खुसी लाग्यो यहाँहरूसँग भेट्नु पाइयो। मेरो एउटा छोरा अनि 3जना छोरीहरू छन्। कोही अस्ट्रेलियातिर छन्, कोही नेपाल, कोही यता छन्। अनि छोरा छ, बुहारी छ, यहाँ मसँग छ। मैले यति नै भन्न चाहेँ समयको अभावले गर्दाखेरि। यहाँनिर लन्डन रिजनलाई 7वटा मण्डलीले एकदमै वन्डरफुल सेवा सञ्चालन गर्नुभएको छ। म त भेरी इम्प्रेस भएँ है। विशेष गरेर यो नेपाली चर्च कम्युनिटी फेल्थाम लगायत 7वटा मण्डलीले कन्ट्रिब्युसन गरेर यसरी मलाई चाहिँ सरप्राइज प्याकेट दिनुभयो। म त्यो स्ट्यान्डर्डको दास त होइन, तर कसरी प्रभुले बोल्नुभयो लिडर आदरणीय पास्टरहरू एल्डरज्यूहरूको बिचमा, अनि मैले सरप्राइज प्याकेज पाएँ। त्यस कारण मैले प्रभुको काम गर्ने मान्छेले हुँदैन भन्न सकिनँ। अनि मैले यहाँ लिएको वचनहरूबाट तपाईँ हामी चाहिँ रिन्यू भएर आज गइन्छ भन्ने मेरो आशा। परम प्रभुमा भरोसा राख, अथवा यहाँ कतिजना नेपाली यहीँ जन्मेको नानीहरूले बुझ्नुहुन्न, ट्रस्ट इन the lord है। फेरि हामी बाबुआमाहरूले बुझ्दैन, फेरि नेपालीमा चाहियो। ट्रस्ट इन the lord भन्ने चाहिँ यसको थिम छ है, परम प्रभुमा भरोसा राख्नुहोस् भन्ने नेपालीमा है। अनि यसको आजको लक्ष्य चाहिँ encourage and the motive each other. हामी तपाईँ चाहिँ उत्साहित हुनु पऱ्यो आजको वचन सुनेर। अनि यसको मोटिभ चाहिँ, एम चाहिँ त्यो हो। अनि जुन चाहिँ कुरो लुका 17:11-14सम्म म तपाईँहरूलाई टु फेसमा प्रिचिङ गर्छु, त्यस पछाडि म प्रोभर्ब्समा जानेछु। अनि आजको वचन चाहिँ तपाईँको प्रिचिङ र टिचिङ दुई खालको कम्बाइनमा म गर्दैछु। प्रिचिङ मात्रै पनि गर्दिनँ, टिचिङ मात्र पनि गर्दिनँ। त्यस कारणले यहाँहरूलाई म यो भन्न चाहेँ। लुका 17:11मा यसरी लेखिएको छ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जहाँ जाँदा जाँदै निको भइहाले। हगि त्यसले गर्दाखेरि ट्रस्ट इन the lord भनेको विश्वास उनीहरूले यहाँ उनीहरूको देखाएको छ। त्यस कारणले गर्दाखेरि हामीले ट्रस्ट इन the lord गरेन भने, हाम्रो विश्वास 50-50 भयो भने त्यो समुद्रको छाल वारी र पारी गर्छ, कहिले पारी निस्किँदैन, पारीमा वारी आउँदैन। त्यो खालको हाम्रो एटिच्युड छ भने, त्यो खालको हाम्रो म्यानर छ भने, त्यो खालको हाम्रो आत्मा छ भने अब हामीले प्रार्थना गरेको उत्तर पाउनु भने गाह्रो हुन्छ अनि उहाँबाट हामी चाहिँ टाढा भएको हुन्छ। त्यस कारण त्यो आशिष पाउनु सम्भव हुँदैन। त्यस कारणले हामीले चाहिँ एकदमै हृदयबाट नै उहाँलाई चाहिँ आत्माले, शरीरले, हृदयले उहाँमा हामीले सरेन्डर गर्नुपर्छ भन्नु मैले चाहेँ। त्यस कारण कुनै 50-50को कुरा आएन यहाँ, 100% परमप्रभुलाई यो लेप्रोसी उनीहरूले चाहिँ के गरेको छ, लेप्रोसीमा चाहिँ उनीहरूले त्यो 10जनाले चाहिँ उनीहरूले सरेन्डर गरेको छ, प्रभु हामीलाई निको पार्नुहोस् भनेर। अब यसको इतिहास अलिकति हेर्ने हो भने लेप्रोसी चाहिँ यस्तो खालको त्यो रोग हो, तपाईँ हामी कतिलाई थाहा छ, नेपालीमा कुष्ठरोग भन्छ, बाबुआमाहरूलाई म भन्न चाहेँ, इङ्ग्लिसमा लेप्रोसी भन्छ, जसले चाहिँ हात औँला होइन फङ्गिन पनि भन्छ होइन, त्यो कुहेर जाने है, कुहेर जाने। अनि त्यस पछाडि त्यहाँ त्यति बेलाको यो जुन बेला येशू ख्रीष्ट चाहिँ जेरुसलममा जाँदै हुनुहुन्थ्यो, त्यो 10जनाले उनीहरूले चाहिँ मर्सी दिनुहोस् हामीले भनेर उनीहरूले भन्दाखेरि प्रभुले तिमीहरूले गएर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो मन्दिरमा गएर पुजारीले भनेको अहिलेको पास्टर भनौँ, पास्टरले पुजारीले देखाऊ भन्नुभएको छ पुरानो नियममा है। अनि त्यो देखाउनुसार उनीहरू निको भएको छ, किनभने उनीहरूले इन्स्ट्रक्सन जस्ताको तस्तै रिसिभ गरेको छ, जे आज्ञा पाए त्यो आज्ञा पालना गर्यो अनि फुल्ली विश्वास गरेको कारणले उनीहरू निको भयो है। त्यसैले गर्दाखेरि योबाट के देख्न सकिन्छ भने हामी पनि निको हुनुको लागि 50-50 मनसा लिएर होइन, भन्छ नि त यो संसारिक कुरामा सेकुलरमा दुईटा नाउँमा खुट्टा लगायो भने पारी तरिँदैन। त्यस कारणले म यहाँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि तपाईँ हामीले उहाँलाई भन्ने गर्छन्, ग्रहण गर्दै नगर्नु, गरेपछि स्वर्गको मुक्ति पाउने गरिकन के अरे विश्वासमा चाहिँ उभ्नु भनेर भन्छन्। अनि अन्तको दिनमा अन्तिमसम्म त्यो मुकुटलाई हामीले होल्ड गर्नुको लागि होइन, त्यो बेलासम्म होल्ड गर्नुको लागि चाहिँ त्यो खालको विश्वास चाहिन्छ भनेर मैले चाहिँ भन्नु चाहेँ। तर यसो भनिरहँदाखेरि यहाँ के भएको छ भन्दाखेरि 10जना त्यो जुन चाहिँ लेप्रोसीहरू बिरामी निको भए, एकजना मात्रै आएर उहाँले धन्यवाद दिनुभएको छ प्रभु येशू ख्रीष्टलाई। अनि उहाँले आफैले प्रश्न गरेको छ, "Where are the other nine?" त्यो नौजना कहाँ गयो होइन? एकजना मात्रै भयो। त्यस कारणले गर्दाखेरि त्यो जसले त्यो दलाल के अरे गालिल र सामरीमा जाँदै गर्दाखेरि धन्यवाद दिनु आउनुभयो, त्यो चाहिँ सामरिया स्त्री हो है। अनि त्यो सामरिया स्त्री तपाईँ हामीले बाइबल सबैले थाहा छ, सामरियाहरूलाई त्यति बेला लुक डाउन गर्थ्यो भन्नुको मतलब इङ्ग्लिसमा लुक डाउन, नेपालीमा चाहिँ तल हेर्थ्यो, जाति विभेद थियो त्यो बेलामा है। रिगार्डिङ त्यति बेलाको सन्दर्भ हेर्ने हो भने चाहिँ छुवाछुतको कुरो पनि थियो। त्यति मात्र होइन, त्यहाँनिर चाहिँ उनीहरू क्लासिफिकेसन परिवारमा पनि आयो। जब कुष्ठरोग लाग्छ भने त्यो कुष्ठरोग लागेको मान्छेलाई चाहिँ उनीहरूले बाइकट गर्थ्यो। पुरानो नियममा हेऱ्यो भने चाहिँ तपाईँको टेन्टमा बस्नुपर्छ उनीहरू है, उनीहरू कोहीसँग पनि सँगै रहनु सक्दैन। तपाईँहरूले त्यति बेलाको त्यो परिस्थितिको सिचुएसनलाई हेर्नुभयो भने तपाईँ हाम्रो आफ्नै परिवारमा भयो भने बाबाले कुष्ठरोग लाग्यो भने अथवा छोरालाई, बुहारीलाई, छोरीलाई कसैले लाग्यो भने आफूले जन्माएको आफ्नो ब्लड रिलेसन भएकोलाई त्यसरी बाइकट गरेर पर राख्दाखेरि तपाईँ हाम्रो हर्ट के हुन्छ? त्यो परिस्थितिलाई, त्यहीको सिचुएसनलाई हामीले एनालाइसिस गरेर हेर्ने हो भने त्यस्तो खालको है, त्यस्तो खालको एकदमै डिस्क्रिमिनेसन, विभेद गरिएको थियो होइन। तर जब प्रभु येशू ख्रीष्टलाई उनीहरूले मर्सी भन्ने कुरा उनीहरूले मागे, उहाँले कृपा गरिकन जुन इन्स्ट्रक्सन दिनुभयो होइन, मण्डलीमा गएर पुरोहितलाई चाहिँ, पुजारीलाई चाहिँ तिमीहरूले भेट्नुपर्छ भनेपछि उनीहरूले जे गरे त्यही गरे। तर यसो भनिरहँदा परमेश्वरको वचनले एउटा गर्नु मस्ट do र मस्ट not to do भन्ने कुरा आउँछ यहाँ। कुनै कुनै कुरा गर्नै पर्ने हुन्छ, कुनै कुरा नगर्नुपर्ने हुन्छ। हामी तपाईँ सबै वर्किङ फ्यामिलीको मान्छे छौँ। हामी तपाईँ बुझाउनुको लागि भने मैले यहाँ अलिकति सन्दर्भ बाहिर गएँ। त्यो के हो भन्दाखेरि तपाईँ हामी मिसिनमा काम गर्छौँ है, तर मिसिनमा काम गर्दाखेरि तपाईँले चाहिँ अलिकति त्यो instruction health and safety pass गरेर गरेको हुन्छ, तपाईँले सिग्नेचर गरेर फाइल म्यानेजरले राखेको हुन्छ। तर you must not to do भनेको कुरा चाहिँ त्यो मिसिनको यो चाहिँ प्रेस नगर भनेर भनेको छ भने तपाईँले त्यो गर्नुभयो भने तपाईँ त्यो मिसिनसँग काम गर्दा राति अनिद्रा थियो, झुक्यो भने चाहिँ तपाईँको त्यो मिसिनले तपाईँको हात चाहिँ काटेर मिन्स मिट बनाइदिन्छ भने ससेज बनाउने तयार हुन्छ है। त्यसमा बी केयरफुल। हामीले वचन त बाँड्छौँ, वचन बोल्छौँ, तर यसलाई कार्यान्वयन गर्ने कि नगर्ने, सेफ्टी फेल भए जस्तै गल्ती गरियो भने आशिष पनि के हुन्छ, श्रापमा परिणत हुन्छ है। त्यस कारणले गर्दाखेरि ए टु जेड हुबहु परमेश्वरको वचन चाहिँ सिरोपर लिनुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ है। त्यस कारणले यहाँ भन्दाखेरि भन्छन् है, "Who is ruling the Britain" भन्यो भनेदेखि कोहीले, हामीले पहिला कोर्स गर्दाखेरि कोहीले हर मेजेस्टी क्विन त्यति बेला रानी थियो, रानीले रुल गर्छ भन्थ्यो होइन, कसैले प्राइम मिनिस्टर गर्थ्यो। They are not, सेतोहरूले पनि जान्दैन। त्यसमा हेल्थ एन्ड सेफ्टीले चाहिँ के रुल गर्छ भन्दाखेरि, एक्सक्युज मी, नेसनलाई हेल्थ एन्ड सेफ्टीले रुलिङ गर्छ। त्यही कारणले प्रधानमन्त्रीहरू, राजा रानीहरू पनि गयो भने, त्यहाँ भिजिट गयो भने हेलमेट लाएर त्यो टाई पनि कोटको भित्रपट्टि घुसारेर सेफ्टीले त्यो अल्झेर बा घाँटी सुकेर मर्छ कि भनेर ढोकामा उनीहरू आउने बेलामा टक्कै म्यानेजर गएर चाहिँ हेल्थ एन्ड सेफ्टी ठ्याक्कै ढोकामा राखेको हुन्छ। आएपछि उसले "Welcome sir" भन्छ, ल हेलमेट ठ्याक्कै, त्यो राजा होस् कि त्यो रानी होस् होइन। त्यस्तै यहाँ जुन दिएको इन्स्ट्रक्सन छ यसलाई चाहिँ आदर गरिएन भने हामी चाहिँ के हुन्छौँ, आशिष पाउने बेलामा पनि हामी पापको फन्दामा पर्न सक्छौँ, नोइङ अर विदाउट नोइङ, नजानेर पनि है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ प्रभुको जनहरू भएपछि अब सबैले हामीले हेरिरहेको छ। जस्तो मैले यहाँ प्रेमको वचन बाँडेँ, तर मैले प्रेम देखाउन सकिनँ मेरो परिवारमा। How can be implementation? बोलेको वचनलाई के अरे इम्प्लिमेन्टेसन गर्नु सक्नु पऱ्यो नि त।
होइन? त्यसले गर्दाखेरि easy to say, hard to do भन्छ, होइन? भन्नु त सजिलो छ, होइन? Easy to say, difficult to do पनि भन्छ। भन्नु त सजिलो छ, तर वचन बोलिसकेपछि दुई धारे वचन हो, दुईवटा पनि काट्छ। पास्टर एल्डरहरूलाई पनि सावधान हुनुपर्छ भन्ने कुरा चाहिँ वचनले हामीलाई डिफाइन गरेको छ। भनेपछि भए के परमेश्वरको वचन कति महान छ। अलिकति दाहिने बायाँ गयो कि त छैन। तपाईँले अब 20 वर्ष 50 वर्ष प्रभुको काम गर्नुभयो होला, तर तपाईँ चाहिँ व्यभिचारमा अहिले फस्नुभयो भने आँखाको झिमिकमा 50 वर्ष तपाईँले परमेश्वरको काम गरेको त्यो जान्छ। यस्तो घटनाहरू यतातत्र संसारमा भइरहेको छ। त्यस कारण यति डरलाग्दो छ कि यो लिडरसिप हुनलाई एकदम गाह्रो छ, होइन? बोलेको अनुसार मैले भोलि व्यवहारमा देखाउन सकिनँ भनेदेखि चाहिँ अब मलाई परीक्षा आउँछ, होइन? विभिन्न किसिमले मान्छेले न्याय गर्न सक्छ, एकदमै साह्रो छ। त्यसले गर्दाखेरि त्यो पनि भयो एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ यसरी यहाँबाट हामीले के चाहिँ लिनु खोजेको, रिन्यू भएर जाउँ भन्नु खोज्यो भने यी व्यक्तिहरू जो निको भए त्यही तरिकाले हाम्रो विश्वास चाहिँ प्रभुमा राखेर हामीले पनि उहाँबाट पाउनुपर्ने प्रिभिलेज पाउन सकौँ भन्न मैले चाहेँ। त्यसै गरी म प्रोभर्ब 3को, हितोपदेश 3को 5देखि, 3को 5 र 6 म यहाँ हेर्छु। अब यो च्याप्टरलाई यहाँ राखेर मैले चाहिँ रिन्यू अथवा स्पिरिचुअल रिन्यूको कुरा गर्दैछु। मैले रिन्यू your life अथवा यो उत्साह म दिन चाहन्छु यहाँहरूलाई। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै सम्झ शक्तिमा भर नपर, है। आफ्नै सम्झ शक्तिमा भर नपर भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको दुईटा बाटो छ। तपाईँले प्रभुको निर्देशनमा हिँड्ने बाटोमा जाने हो कि तपाईँले चाहिँ आफ्नो बाटोमा आफ्नो स्वेच्छाले, होइन, आज मण्डली जानु पर्थ्यो, म पबमा गएर ड्रिङ्क खाने, होइन, त्यो अब कुन चाहिँ प्रभुको इच्छाको हो, कुन चाहिँ आफ्नो इच्छाको, होइन? प्रभुले मण्डलीको लागि चाहिँ सेवाकाई गर भनेको छ, तर तपाईँले चाहिँ गएर म त पैसा कमाउने भनेर लाग्यो भने, मेरो अब यहाँनिर अलिकति कुरा रिफ्लेक्ट गर्नु पऱ्यो मैले। म परमेश्वरको अनुग्रहले 20 वर्ष म चाहिँ अहिले चाहिँ इनाम पाएको आयु बाँचिरहेको छु, है। मैले त्यो फोटो पनि ल्याउनु खोजेको थिएँ, हिँड्ने बेला भेटिनँ। म 2006 सालको फेब्रुअरी 10 तारिक ठुलो एक्सिडेन्टमा परेको थिएँ, जुन बेला मेरो ठुलो छोरी मात्रै बिहा गरेको थिएँ, माइली छोरी, सातवटा मण्डली अहिले रन गरिरहेको छ, पास्टरको श्रीमती हो काठमाडौँमा। अनि के अरे मेरो बुहारी पनि मैले ल्याएको थिइनँ। त्यस कारणले म चाहिँ एकपल्ट 20 वर्ष पहिला नै म मरिसकेको मान्छे हो। त्यसै 2006देखि यता हिसाब गर्नु पऱ्यो भने 20 वर्ष मैले एक्स्ट्रा जीवन पाएको हो। त्यति बेला म अमेरिकाबाट आएँ यहाँ 2006मा, 7मा मैले घर किनेँ। मोर्गेज किन्नु सक्दैन भनेर म पैसाको मात्रै ध्यान दिँदाखेरि मैले ओभर काम गर्दाखेरि म ठोकिएँ, 12 घन्टा काम गर्दाखेरि, है। त्यति बेला मलाई स्विन्डन नेपाली चर्च इस्टाब्लिस गर्नुपर्छ भन्ने मेरो थिएन, भिजन पनि थिएन, है। त्यति बेला मैले चाहिँ त्यो घरको मर्गेज कसरी तिर्ने भन्ने मात्रै थियो क्या। अनि घरेलु सङ्गति त मेरै घरबाट सुरु गरेको, 20 हर्सम रोडबाट, है। तर त्यहाँ मान्छे आउनु छोडेपछि मण्डली फेरि हायर गर्ने भनेर मलाई भन्नुभयो। यहाँ दाजु, एलपी दाजु पनि हुनुहुन्छ, उहाँ पनि केही समय बस्नुभएको थियो मसँग, भर्खर नेपालबाट आउनुभएको थियो, उहाँलाई थाहा छ, मैले झुटो बोलेको होइन, उहाँ छ टेस्टमनी। दिदी पनि हुनुहुन्छ त्यहाँ देख्दैछु, प्रभुले आशिष दिउन्। अनि त्यस्तो अवस्थाबाट परमेश्वरले चाहिँ यता जा भन्दो रहेछ, म चाहिँ उता जा गर्दो रहेछु। अब त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने आयो क्या, त्यहाँ म्यानेजमेन्टमा आउँछ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बिट्विन परमेश्वरको काम र होइन मेरो व्यक्तिगत स्वार्थमा इन्ट्रेस्टमा कन्फ्लिक्ट भयो। अनि गाडी कुदाएर आउँदैछ यता के अरे अक्सफोर्ड जाने बाटोमा सुइँ गरेर बिहान अँध्यारोमा त्यो हिउँ परेको थियो, अनि ड्याङ्गै ठोक्यो त्यो गाडी त। हिउँ परेको थियो, पानी पनि डर्र परिरहेको थियो, अगाडि भ्यान थियो, पछाडि कार थियो, है। त्यहाँदेखि म चाहिँ बिचमा स्यान्डविच भएँ, है। स्यान्डविच भएपछि त्यो कसो गरेर मेरो गाडी चाहिँ त्यो ठोकिएर यता दाहिने फर्केछ, अनि म स्विन्डनबाट अक्सफोर्ड आएको, मेरो गाडी त स्विन्डनतिर फर्क्यो टाउको त। त्यो बिबिसी ले पनि रेडियोले पनि ब्रोडकास्ट गरेको छ, होइन, "We presume driver was driving to the Swindon" भनेको छ, तर स्विन्डन चाहिँ मेरो घर हो, I was driving to the Oxford हो क्या काम चाहिँ, त्यता जाँदै थिएँ म। अनि टोटली उल्टो भयो क्या। त्यस पछाडि उताबाट अक्सफोर्डबाट आएको त्यो लाइन ठुलो हेभी भेहिकल हुन्छ नि त्यहाँ त बेसरी फ्याक्ट्रीको त्यो सामान ल्याउने, त्यसले हिर्काएर मेरो त्यो गाडी यस्तो छड्के भएको छ, त्यसले हिर्काएर यता स्विन्डन फर्काइदियो है। त्यस कारणले गर्दाखेरि हिजकिया राजाले पनि बेसरी बिदाई हुँदाखेरि उसले त्यहाँ भित्तामा जुन देखे त्यो अनि उसले चाहिँ रोएर प्रार्थना गरेछ, अब त मर्छस् भन्दाखेरि। अनि हिजकिया राजाले के गर्यो, मलाई 15 वर्ष प्रभु मलाई आयु थपिदिनुहोस् भनेर भन्नुभयो होइन। ठ्याक्कै 15 वर्ष पुगेपछि उहाँ एक्सपायर हुनुभयो। त्यसले गर्दाखेरि ख्याल ठाट्टाको हाम्रो परमेश्वर हुनुहुन्न। We are praying with the fire God, आगोको परमेश्वर हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि एकदमै बोल्दाखेरि पनि होस पुर्याउनु पर्ने, खाँदा पनि होस पुर्याउनु पर्ने, प्रिचिङ गर्दा पनि होस पुर्याउनु पर्ने होइन। सबै ठाउँमा तपाईँ हामीले सबैले आँखा हेरिरहेको छ। एकपल्ट स्विन्डनमा एकजना दिदी पर्नुहुने विश्वासी त हो, गएर बिहामा वाइन खाइदिएछ रेड वाइन। आएर मलाई सोध्छ, तपाईँको मण्डलीको मान्छे त रेड वाइन खाइरहेको थियो त, तपाईँले त नखाने भन्नुहुन्छ। औ है, अब यस्तो खालको समस्या हुन्छ। गर्दाखेरि यहाँनिर चाहिँ समस्या चाहिँ के छ भन्दाखेरि पहिला सुधार चाहिँ आफूबाट आउनु पर्यो है। मभन्दा जान्ने आदरणीय एल्डर बाबु दाजुहरू हुनुहुन्छ, तर कतिवटा पल्ट हामी प्रिचिङ चाहिँ गर्छौँ तर व्यवहारमा चाहिँ हामी उल्टो गरिरहेको हुन्छौँ है। मैले चाहिँ अब एकातिर मेरो भिजन थियो, जसरी परमेश्वर फर्काएर उता ल्याउनु भयो, अनि त्यसपछि स्विन्डन नेपाली चर्च पनि इस्टाब्लिस भयो, अनि एल्डर पास्टर पनि काम गरियो, एनसिसिकेमा 29वटा मण्डलीमा पनि काम गरियो कन्टिन्यू। त्यस कारण प्रभुको योजना के छ भन्ने कुरा चाहिँ यर्मिया 29:11 हेर्नुभयो भने त्यहाँ प्रष्टसँग लेखिएको छ होइन। परमेश्वरको योजना र हाम्रो योजना मिल्दैन, तर त्यो थाहा गर्नु पर्यो है। त्यसले गर्दाखेरि हामीले चाहिँ कहिले पनि यसलाई चाहिँ अलिकति अन्डर इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ अब परीक्षा आयो भन्ने कुरा चाहिँ आउँछ। त्यसैले आज न्यू इयर लाइफ उत्साह भएर जाउँ अनि घटनाबाट पनि सिकौँ भनेर चाहिँ म भन्न चाहेँ। त्यो जुन चाहिँ लेप्रोसीको फिल्म थियो अलिकति 4 मिनट ल्याएको थिएँ मैले, त्यो अब देखाउन सकिनँ। अनि यताबाट अब यो फर्स्टबाट म 6मा जान्छु। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ है। उहाँलाई मैले सम्झिने बिर्सेँ नि त, मेरो आफ्नै मार्ग तयार पऱ्यो नि त। अनि के भयो, ठोकियो। अहिले त स्विन्डन एडभर्टाइज भन्ने लोकल न्युज पेपरमा त्यो मैले ल्याएर घरमा पनि राखेको छु, त्यो पुरा लेखेको छ होइन। ड्राइभर साइन मिराकल स्क्याब भनेर यत्रो हेडलाइन लेखेको छ। अनि त्यो उहाँ मैले हस्पिटलमा पुग्दाखेरि म चाहिँ डेथ हो, मेरो गाडी त यस्तो माचिस भन्ने शब्द नै लेखेको छ स्विन्डन एडभर्टाइजले, माचिस काचाकुचुक हुन्छ नि क्रस भएको, त्यस्तै बनाएर त्यो तानेर ल्याएको लेखेको छ रिपोर्टरहरूले। अनि त्यो डक्टरहरू अरू सबै आयो त्यहाँ है, पुलिसहरू सबै आयो, निकाल्न नसकेर त्यो गाडीको नक्सा थियो मसँग, अहिले मैले ल्याइनँ, त्यो काचा कुचुक भएर त्यो चाहिँ माचिस जस्तो भएको थियो। अनि नर्सले मलाई जब आयो, Mister Rai you have somebody there भनेर भन्यो। त्यति बेलासम्म मेरो होस आएको थिएन, बेलुकाको 5 बजीतिर मात्रै होस आएको, बिहान 6 बजी ठोकेको है। अनि त्यहाँबाट त मेरो त हात खुट्टा पनि केही भाँचिएको पनि छैन, रगत पनि एक थोपा आएको छैन है। अनि त्यो हेरेर त्यो नर्सले मलाई के भन्यो भन्दाखेरि, यो मिराकल यस अर्थमा हो कि तिमीसँग कोही थियो भन्दाखेरि जेसस क्राइस्ट थियो भनेर ठ्याक्कै भने। त्यति बेलासम्म मैले सास पनि फेरेको थिइनँ रहेछु, त्यही फर्स्ट टाइम बोलेको मेरो श्रीमती अन्त my right साइडमा उभिरहेको रहेछ, घर्र सास फेरेको छु। त्यस पछाडि यसो आँखा हेर्दा त पुरा लाइटहरू देख्छु हस्पिटलमा, जस्तो त्यो हस्पिटल भन्ने थाहा भएन, कहाँ छु भन्ने मात्रै भयो। त्यति बेला त बायाँपट्टि नर्स थियो रहेछ, नर्सले भन्छ होइन, यो ड्राइभर मिराकल स्क्याब होइन, तिम्रो त यस्तो यस्तो बिबिसीले पनि अघिदेखि खोजिरहेको छ, स्विन्डनको बिबिसीले, तिमी त लक्की मान्छे, एउटा साइकल मोटरसाइकल गाडीसँग ठोकिँदाखेरि मान्छे हात भाँचिन्छ, टाउको फुट्छ, के के हुन्छ, ब्रेन हेमरेज हुन्छ, तिम्रो केही भएको छैन। अब इङ्ग्लिसमा यु भनेको तिम्रो पनि हो, तपाईँको पनि जे होस् होइन, त्यो बहिनी बहिनी छ जे होस्, तिम्रो त केही पनि भएको छैन होइन भनेर भन्दाखेरि अरे हँ भनेर म पनि झसङ्ग भएँ क्या। त्यसमा म कहाँ छु भन्दाखेरि मेरो श्रीमतीले भन्यो हस्पिटलमा, ग्रेट वेस्टर्न हस्पिटलमा। वा कसरी म यहाँ? तर परमेश्वरले के दिनु हुँदो रहेछ भन्दाखेरि ठोकिनुभन्दा पहिला चाहिँ यत्रो आगोको ज्वाला आएर मेरो आँखामा झम्बो आयो क्या। मानौ म अब आर्मी ब्याकग्राउन्डको मान्छे, सेकेन्ड रोयल गोर्खा राइफलको हुनाले त्यो फाइटरले आएर त्यो बम हान्दाखेरि ब्लास्ट भएर त्यो आकाशसम्मै ज्वाला ठोकिन्छ नि, त्यो डाँडाको पहाडबाट त्यो चाहिँ देखेकै हो क्या मैले, जुम्बै बम पड्केर त्यो ठुलो फाइटरले हानेर त्यो उसेछ आकाशमा गएको, फेरि त्यो धुवाँ छैन, सबै आगै गएर आकाशमा ठोकेको देखेको छु है। अनि अब अहिले यो हेर्दाखेरि मैले यो टेस्टामनी भनिरहँदाखेरि यदि त्यति बेला 20 वर्ष अगाडि म गएको भए मेरो नाति अहिले क्यानाडामा यो जुलाई जुनमा अन्तिममा जाँदैछौँ हामी बाजु बोजू, उसको ग्रेजुएसन हुँदैछ मास्टर डिग्रीको, काठमाडौँ युनिभर्सिटी 4 वर्ष सकेर त्यहाँ गएको। त्यो नातिहरू मैले देख्न पाउने थिइनँ, मेरो बुहारी मैले ल्याएको थिइनँ, मेरो छोरी ज्वाइँ दुईवटा ल्याएको थिएँ, मात्र एउटा ठुलो छोरी मात्रै बिहा भएको थियो विजयकला राई है। त्यसले गर्दा परमेश्वरको योजना चाहिँ अहिले आएर मात्रै मैले थाहा भयो क्या। म चाहिँ आफ्नै के आफूले इज्जत कमाउने, आफूले धन कमाउनेतिर मात्रै थियो मेरो लोभ र लालसा। तर परमेश्वर योजना त यहाँ त नेपालबाट आउँछन्। अब त्यो नेपालबाट त्यो मण्डलीको पनि कथा छ, कसरी भन्दाखेरि इङ्ग्लिस चर्चमा लान्थे, सबै सुत्यो घुवार भयो, केही बुझेन बाबाआमाहरूले। हामीले त नेपालीमा प्रिचिङ गर्नुपर्छ, यहीँ चाहिन्छ भनेपछि घरेलु सङ्गति सुरु भएको है। त्यसले गर्दाखेरि तपाईँले शून्य नेपाली चर्च एलसिजीके हान्नुभयो भने फर्र देख्नुहुन्छ कम्प्युटरमा होइन, कहिले स्थापित भयो, कति बेला आमा पार्टीको सङ्गति हुन्छ, फास्टिङ कति बेला हुन्छ, कति बेला के अरे युथ फेलोसिप, सबै कुरा त्यहाँ देख्नुहुन्छ। गर्दाखेरि परमेश्वरको योजना चाहिँ हामीले चिन्नु नसकिने रहेछ, गाह्रो हुँदो रहेछ। कोरिन्थी 1 के अरे 9 र 10मा हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि कहिले आँखाले नदेखेको, कहिले कानले नसुनेको र कहिले आफ्नो हृदयमा इमेजिन नगरेको। एक्ज्याक्टली त्यो चाहिँ म अहिले चाहिँ एक्नोलेजमेन्ट भयो। म पास्टर हुन्छु भनेर कहिल्यै नसोचेको है, मैले मण्डली खोल्छु भनेर कहिल्यै नसोचेको। म अमेरिकामा 4 वर्ष बसेँ, म त्यहीँको रेसिडेन्ट छु, बुढिया र छोरा त्यहीँको रेसिडेन्ट स्टिल छ, हामी ओकम छ। त्यो छोडेर यहाँ आउँछु भनेर मलाई थाहै थिएन। सिएनए यसो हेरेको टोनी ब्लेयर भाषण भयो, Gorkha the bravest of the braves, we recognize their contribution, direct we are giving to citizenship भनेर ड्याङ्गै सिएनमा देखेपछि त्यहाँबाट आएको म है। यहाँ मेरो उहाँ सबै भइसकेको थियो, हिसाबले भइरहेछ। तर फर्केर हेर्दा मलाई परमेश्वरले त्यहाँ चुन्नु भएको थिएन रहेछ, मलाई यहाँको लागि पास्टरको लागि चुन्नु भएको छ इङ्ल्यान्डमा भन्ने कुरा चाहिँ अहिले एक्नोलेजमेन्ट भयो। अनि मलाई काम गरेर खा भनेर त्यहाँ गर्नुभएको रहेछ होइन। अब काम गरेर पनि 4-5 वर्ष भइसक्यो अब त है। फुल टाइम म सेवाकै गर्छु, मेरो एल्डर यहाँ हुनुहुन्छ, उहाँलाई थाहै छ, मैले झुटो बोल्नुहुन्न है। त्यसले गर्दाखेरि बोल्दाखेरि इभिडेन्ससँग बोल्ने बानी छ, अलिक माफ गर्नुहोस् है, अलिक कडा हुन्छ कि कता हो है। इभिडेन्स पुग्दैन भने चाहिँ फेरि हो भने म बोल्दिनँ है। त्यो ग्रे लाइनमा छ भने त्यो व्हाइट भन्नु पनि सक्दिनँ, रेड भन्नु पनि सक्दिनँ, कालो भन्नु पनि सक्दिनँ। ग्रे लाइनमा छ भने बोल्नु सक्दिनँ, तर इभिडेन्स छ भने चाहिँ भोलि मलाई तपाईँले सु गऱ्यो भने त्यो मैले प्रेजेन्टेसन गर्नु सकेँ नि त, यो इभिडेन्स चाहिँ मैले बोलेको भन्नु सकेँ नि त। हाँस्दै हुन्छ कतिजना दाजुभाइ दिदीबहिनीहरू, 15 जना त अब त्यो फेरि अलिकति यहाँ अनौठो अनौठो कामहरू पनि भयो है। विडोहरूको छोराछोरीहरू मुद्दा फेल गरेर बसे बिचरा, कति 8 जना चाहिँ त्यस्तोहरूको पनि उद्धार भयो। अहिले मण्डलीमै सेवा गरिरहेछ बिचराहरू। उनीहरू आमा यहाँ आयो, छोराछोरी पाएन, नेपालमा बस्नु पर्यो, रोएको रोयो, कराएको कराएकै, कसैले फोन गर्यो बेलायतमा समय नमिल्ने, के गर्ने के गर्ने भन्छ। उहाँबाट मेरो ज्वाइँले दिएछ मेरो फोन नम्बर, ल हाम्रो ससुरालाई कन्ट्याक्ट गर्नु, उहाँलाई के आइडिया छ भनेर। अब त्यस्तो त्यस्तो यो पनि सोसियल काम पनि एउटा परमेश्वरको काम हो जस्तो मलाई लाग्यो। अनि नभन्दै मैले आत्माले शरीरले उनीहरूलाई हेल्प गरेँ डकुमेन्टहरू, अनि उनीहरू सबैले पाए, 100को 100%ले पाए। अनि आयो, अनि त्यहाँबाट पनि प्रभुको महिमा भयो भन्ने मलाई लाग्छ क्या। किनभने ऊ मैले ढाँटिनँ, मैले ब्रिटिस आर्मीको छोरी नै हो, त्यति हो, 45 वर्ष 50 वर्ष पुगेको मात्रै हो, छोराछोरी नै 18 वर्ष नआएको हो होइन। तर तिनीहरूले वहाँनिर जब खोज्दा पनि नपाएर बिचराहरू एउटा चप्पलमा हिँडिरहेको मान्छेहरू अब यहाँ त गाडी किनेर कुदाइरहेछ, मास्टर डिग्री गरेको केटीहरू है। अब हाम्रो एल्डर बाबुलाई थाहा छ, अब घर किन्ने भटाभट घर किनेर बसेको छ है। त्यस कारणले मद्वारा पनि परमेश्वरले काम गर्नुभएको इभिडेन्स हो यो चाहिँ। किनभने यो चाहिँ मलाई बोल बोल भन्नुभएर मैले बोलेको, अहिलेसम्म बोलेको पनि थिइनँ। अनि यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि परमेश्वर स्वयं आफू शक्तिमा हुनुहुन्छ, तर भए तापनि उहाँले तपाईँ हामी ह्युमन बिङ्सलाई युटिलाइज गर्नुहुँदो रहेछ। उहाँको काम गर्नुलाई, उहाँको सुसमाचार डेलिभरी गर्नुलाई चाहिँ हामीलाई मानव जातिलाई प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ म देख्छु फर्केर हेर्दाखेरि, हो कि होइन? हजुरहरू सुत्नुभयो कि? तर सुगरको कारणले पनि सुतिन्छ, इन्ट्रेस्ट नभएर त भन्नु होला है। यो चाहिँ तपाईँहरूलाई वेकअप कल दिएको है मैले, बा सुत्नुभयो कि भनेर है, अलिकति ट्रिक गरेको, माफ गर्नु होला, सुतेको त छैन।
मैले बा भनेर मात्रै त्यो प्रयोग गरेको त्यो शब्द। अब त्यसै गरी याकुब 1:6 म गएँ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गरेर जस्तै समुद्रमा छालमा पछार्दै यता घोप्ट्याउँछ उता पल्टाउँछ, त्यहीँ गर्छ, त्यो नपारी पुग्छ नपारी पुग्छ। यो खालको विश्वासले चाहिँ स्वर्गमा पुग्न सकिँदैन, यो खालको विश्वासले चाहिँ आशिष पाउन सकिँदैन। त्यस कारण यहाँहरूलाई मैले विनम्र साथ के रिक्वेस्ट गर्न चाहेँ भने आजको म्यासेज परमेश्वरको म्यासेजबाट, it is not mine, यो चाहिँ परमेश्वरको हो, वचन हो है, मान्ने नमान्ने यहाँहरूको स्वतन्त्रता हो। तर मैले चाहिँ प्रचार गर्नुको लागि आज तपाईँहरूले इन्भाइट गरेको हुनाले यहाँबाट मलाई अगुवा भएर यो बोलेँ मैले याकुब 1:6, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस् है। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छालसम्म हुनेछ भने त रिङ्गटै हुन्छ है, घरि उता पछार्छ घरि यता पछार्छ, अन्त लक्ष्यमा पुग्नै गाह्रो भयो नि त, होइन र? हो, त्यस कारणले हाम्रो परमेश्वर ख्यालखालको हुनुहुन्न है, उहाँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हामी बडो भाग्यमानी हो उहाँलाई पाउनु, होइन? उहाँसँग सँगसँगै हिँड्नु एकदमै ठुलो अवसर उहाँले दिनुभएको छ। जोसुकैले यो के अरे मान्छेले धर्म भन्छ क्या, धर्म होइन, सिधा कुरा गर्ने भने आत्मा परिवर्तन हो क्या। तपाईँ हामी कति पहिला के अरे नखाने चिज खायौँ होला, नमात्नुपर्ने मात्ने चिज खायौँ होला, होइन? अथवा नगर्ने ठाउँमा गयौँ होला, नजाने ठाउँमा गयौँ होला, त्यो सबैबाट होइन परमेश्वरले कलवरी क्रुसको रगत र उहाँको कोराले हामी निको भएका हौँ। हाम्रो निम्ति उहाँले चाहिँ आफ्नो जीवनलाई पनि सेक्रिफाइस बलिदान गर्नुभएको हो, होइन? यसरी स्वतन्त्र भयौँ कि हामी सबै पाप र अधर्मको तमसुक थियो नि हाम्रोमा, हाम्रो आदम र बाको पालामै त्यो तमसुकमा थियो नि त, पापीहरूको सन्तानमा हामी पर्थ्यौँ नि त, त्यो तमसुक च्यातिदिनु भयो क्या। अब त्यो डेभिलले, इभिलले, शैतानले क्लेम गर्ने कुनै पोइन्टै छैन है, किनभने उहाँले मृत्युलाई पनि जितेर आउनुभयो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो भाग्यमानी मानिसहरू हौँ ख्रिस्टमा आउनेहरू। जम्मै मान्छे काठमाडौँमा मेरो पाटन चर्च हो, पाटन चर्चमा बिचरा त्यो गिटी कुट्नेहरू है, अनि त्यो बिचरा त्यो गार्मेन्टमा काम गर्नेहरू काठमाडौँमा अहिले त सबै गाडी कुदाउँछ, घर बनाएको छ है। अनि मेरो श्रीमती त्यहाँको दिएको छोरी मान्छेको अगुवाई, उसले चाहिँ बिचरा त्यहाँको I beg pardon, I'm not going to discrimination, but by the way यो कुरा आयो है, दिदीबहिनीहरू अक्षर पढ्नु नेपाली नसक्ने है, नेवारी कुरा मात्रै बोल्ने, नेपाली भाषा पनि राम्रो बोल्नु नसक्ने। उसले उत्पत्तिदेखि सिकाएको, मेरो बुढी अमेरिकामा जाँदाखेरि पुरा घरमा आएर गएको सबै। अनि अहिले उनीहरूले 3-4 लाख पैसा जम्मा गरिसकेको थियो। त्यो बुढियाले एउटा कोष खडा गरेको छ, त्यो पैसाबाट त्यो गरिबहरूलाई सित्तैमा निर्ब्याजीमा त्यो दिदीबहिनीको फन्डबाट ल के अरे उनीहरूलाई चाहिँ चिया पसल खोलिदिएको कसैले। त्यो मेरो बुढियाले, यो म भन्ने शब्द अलिक खराब छ है, माफ गर्नुहोस्, तर अब उसले गरेको हुनाले हामी हो, तर जे होस् बाइबलमा चाहिँ ठिक शब्द होइन। उसको इनिसिएटिभमा बिचराले त्यो गरेर नपढ्नेलाई पढाएर अहिले सबै त्यो दिदीबहिनीहरू बाइबल पढेर प्रकाशको पुस्तक पुर्याइसक्यो। त्यो पनि हाम्रो परिवारले पाएको आशिष लाग्छ क्या मैले। त्यसरी पनि कामको फल चाहिँ पाइँदो रहेछ क्या। सानो कुरो सुरु गरेको हो, अहिले त त्यहाँ बुढे जानुहोस् सबै आउँछ र हामीलाई यहाँ पुर्याउनु वचन भन्छ उनीहरू, उनीहरू वचन दिने भइसक्यो अहिले त है। त्यस कारणले गर्दाखेरि अब त्यो हाम्रो कल्चरको पनि अलिकति त्यो उसको पनि प्रभाव पर्छ होइन। अब तपाईँहरूलाई थाहै छ, अब हाम्रो पास्टर रेभरेन्ड के अरे मङ्गल महाजन, उहाँ पनि बोल्नुहुन्छ नि, बिएससी पास गरेको मान्छे हो नि त, तर जुन टङ छ नि घरिघरि उहाँको त्यो नेवारी टङमा गइहाल्छ, तर त्यो पनि हामीले प्राउड गर्नुपर्छ, किनभने हामी भेराइटी मान्छेको हामी चाहिँ के हो, फुलबारी हो, एउटै प्रेमको सूत्रले बाँधेकाहरू छौँ। हामी गरिब होस्, धनी होस्, राम्रो होस्, नराम्रो होस्, ब्युटिफुल होस्, अग्ली होस्, हरेक मान्छेको लागि यर्मिया 29:11 डिफाइन गरेको छ। हरेक मान्छेको लागि उहाँले हामीलाई योजना बनाउनु भएको छ। हरेक मान्छेको लागि उहाँले के अरे आत्मामा वृद्धि गर्ने र सम्पन्न परिवारमा कतिजना काठमाडौँमा बिचराहरू त्यो मातेर श्रीमानले पिटेको पिटेकै गर्ने, चर्च गएर आयो कि त धुलाई खाइहाल्नु पर्ने। अहिले श्रीमानै प्रभुमा आउनुभयो। अहिले त छोराछोरी पढाएर कोरियामा गएर कोरियाबाट आएर बाबुआमा त गाडी कुदाएर हिँड्न थाल्यो। मिराकल क्या, उहाँमा कुनै कुरो असम्भव छैन क्या। म फर्केर ताजुब लाग्छ, यस्तो श्रीमती पिट्ने मातेर। भरे प्रभुले चुन्नुभयो श्रीमतीलाई, श्रीमतीद्वारा फेरि श्रीमान पनि आयो, कुट्नु पनि छोड्यो, प्रेम पनि भयो, मण्डली जाने भयो। त्यस पछाडि त नानीलाई पढाउनु सक्यो। पहिला नानीको फी तिर्नु नसकेर बिजोग थियो। अहिले नानी उहाँ गरेर ल्याङ्ग्वेज गरेर उहाँ कोही जापानमा छ, कोही कोरियामा छ, बाबाआमा गाडी कुदाएर हिँड्छ काठमाडौँ। एमेजिङ ग्रेस भनेको यो हो, वन्डरफुल अपर्च्युनिटी। यहाँ फेरि अलिकति यो छ, अलिकति वार्निङ दिएर सुन्नु। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। त्यस्तो मानिस माथि अघि पढेँ नि, त्यो समुद्रको छालले यता र उता पछारे जस्तो अथवा दोधरको मन भएको मान्छेले गरेको प्रार्थनाको सुनवाई हुँदैन है। त्यो खालको सेवा गर्छ भने यता मण्डलीमा वचन दिने, उता गएर घरमा गएर हुस्किदिने भने त्यसको पनि निकासा छैन भन्नु चाहिँ है। तर त्यो स्ट्यान्डर्डको हामी कोही पनि छैन। हामीले वचनबाट कसरी जिउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। What to do, what not to do हामीलाई थाहा छ है। यो बाइबल कलेजमा भन्छ walk through the Bible, walk through the Holy Spirit भनेको वचन सँगसँगै हिँड्नु पर्यो। वचन हृदयमा छैन भने हामी गल्ती गरिहाल्छौँ। वचन पढेको छैन भने, हृदयमा त्यो वचन कैद भएको छैन भने म के गर्छु थाहा छैन। त्यसो भनिरहँदा अब यहाँहरूलाई किन रिन्यू भएर जाउँ भन्दाखेरि यहाँ दुईवटा म तपाईँहरूलाई एउटा सिनारियो दिन्छु है। त्यो सिनारियो चाहिँ तपाईँको जीवन र तपाईँको परिवार, तपाईँको मण्डली अनि मेरो, तपाईँको मात्र होइन, हामी सबैको है। परमेश्वरलाई समर्पण गरेर जीपीएस सिस्टममा जाने कि होइन, मान्छेको सल्लाह अनुसार, मान्छेको काउन्सिल गरेर मान्छेको अनुसार जाने, यो कुरा चाहिँ उहाँले स्वतन्त्र रूपमा हामीलाई चाहिँ के अरे दिनुभएको, छान्नु दिनुभएको छ। त्यसले गर्दाखेरि जो त्यो स्वतन्त्र भएको हुनाले मान्छेले के गर्छ, साँगुरो बाटो रोज्दैन, फराकिलो बाटो रोज्छ। तर तपाईँको अथवा मान्छे पनि नभन्नु, त्यसलाई बुझाउनुको लागि मैले के कन्सेप्ट तयार पारेँ भन्दाखेरि तपाईँको म्याप, एटलास म्याप यहाँहरू सबैलाई थाहा छ। आर्मीको त पहिला यो गुगल सुगल केही थिएन के अरे, एटलास हामी त्यो म्यापमा हेरेर एउटाले गाडी कुदाउने हो, एउटाले चाहिँ दाहिने जा बाँझाहरू म्यापमा कोड गरेर जान्थ्यो। लडाइँ त्यसरी नै हुन्थ्यो पहिला। अहिले त कोठामा बसेर यहाँ बटन थिच्छ, उहाँ झर्छ। जमाना कहाँ पुग्यो कहाँ पुग्यो है। म पनि भन्ने त यहाँको त होइन नि, कोलालम्पुरमा जन्मेको मान्छे। मेरो बाबा 104 वर्षको, त्यो पनि आशिष हो, 104 वर्षको यहाँ हुनुहुन्छ स्विन्डनमा है। मलाई यो बोल्छु भन्ने थाहा थिएन, तर प्रभुले यो आज्ञा गर्नुभयो, मैले बोलिदिएँ है। त्यसले गर्दाखेरि मलेसियामा एक म जन्मेको मान्छे भनेपछि यो बाँच्नुपर्छ, के देखिन्छ देखिन्छ। त्यति बेला एटलासको चलाउने, म्याप चलाउने मान्छे अहिले सुइया केमा जान्छ, जीपीएस सिस्टममा जान्छ। भनेपछि संसार कहाँदेखि कहाँ पुग्यो। तर त्यो ज्ञान बुद्धि पनि कसले दिनुभयो? परम प्रभुले नै दिनुभयो होइन। त्यो ज्ञान बुद्धि, त्यो साइन्टिस्ट, वैज्ञानिक जोसुकै होस्, परम प्रभुको अनुग्रह बिना, उहाँको मर्सी बिना उसलाई त्यो ट्यालेन्ट आउँदैन। उहाँले नै दिनुभयो। उहाँले आज्ञा गर्नुभयो तिमीले यो काम गर्नु भनेर। म चाहिँ यहाँ सेमिनारमा एउटा काम गर्थेँ, त्यहाँ युनाइटेड नेसनको सबै मान्छे आउँछ होइन, सबै देशको झन्डा छ त्यो चर्चिल उसमा हलमा होइन। त्यहाँनिर एकजना नेपाली विद्यार्थी आउनुभएको थियो। उहाँले चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पिएचडी गरेर खालि चप्पलमा आउने, अक्सफोर्ड युनिभर्सिटीमा चप्पलमा आउने, उसले भने के हो यताउति भनेर मैले भन्थेँ होइन, यहाँ गर्ने भरे त हेर्दा हेर्दै त्यहाँबाट चाहिँ उसले चाहिँ पिएचडी गरेर साउन्डलेस फाइटरले यहाँ हारेपछि चाइना पुगेपछि मात्रै साउन्ड आउने पो बढाएको रहेछ, त्यस्तोमा पो पिएचडी गरेछ। अन्त लेफ्टिनेन्ट कर्नलहरू ब्रिगेडियरहरूले पनि उसलाई त सर सर भन्छ, हेर्छु फेरि ल्याङ्ग्रे ल्याङ्ग्रे हिँड्नुहुन्छ है, मलाई त भर लागेर एक दिन सोधेँ मैले त है, सोधेँ होइन हजुर के काम गर्नुहुन्छ यहाँ भनेको त म त यस्तो यस्तो भन्छु। अनि तपाईँ राइट टु स्टे यहाँ हो भनेको हो भन्छ। अन्त ब्रिटिसले र अमेरिकन क्यानेडियनहरूले के टाउको किन्दो रहेछ है दिमाग, सिधै भिसा फी पनि मिनिस्टर अफ डिफेन्सले तिरेर सिधै त्यो रेसिडेन्सी सिटिजन आइएलई स्यालेरी छैन क्या, सिधै सिटिजन घरमै ल्याइदिएको ल। अनि त्यसरी पो मलाई त यहाँ राख्यो भन्छ। त्यो ज्ञान पनि परमेश्वरले उहाँलाई दिनुभएको हो क्या। उहाँ त्यो चाहेको पनि थिएन। अघि मैले कोरिन्थी कुरा कोट गरेँ नि, उसले कहिले सोचेको पनि थिएन मनमा होइन। उसले त्यो त्यो के अरे आँखाले देखेको पनि छैन म ब्रिटिस सिटिजन डाइरेक्ट कमिसन जस्तो हुन्छु भनेर, होइन? तर पायो त। कसरी पायो? परमेश्वरको योजना उसको जीवनमा थियो, होइन? त्यसले गर्दाखेरि पायो। त्यो कसैले जेनरल सेनरल कसैले त्यो उसको वे आउट गर्नु सकेन, हटाउन सकेन, पायो उसले। किनभने परमेश्वरले पहिला आमाको गर्भैमा सृष्टिमा नै उहाँले चुन्नुभएको थियो, कहाँ जन्मिने छोरा, कहाँ कति पढ्ने छोरा, कहाँको नागरिकता लिने छोरा, यी आदि इत्यादि कुरा चाहिँ पहिला नै परमेश्वरको योजनामा परिसकेको थियो। त्यस कारणले त्यसलाई चाहिँ साट्नु पाइन्न, त्यसलाई छोड्नु पाइँदैन। तर यस्तो लेखिएको छ यहाँ, मैले अघि भने यो कोट गरिसकेँ मैले, 1 कोरिन्थी 2:9 र 10 म पढ्छु। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई निम्ति तयार पार्नुभएको छ। आमेन। वचन सत्य छ, मेरो कुरा होइन, यहाँ वचनबाट म कोट गर्दैछु, याद गर्नुहोला। तपाईँहरू कतिले कण्ठ पनि थाहा छ यो वचन। 1 कोरिन्थी 2:9 ले भन्दछ, डिफाइन गर्दछ, तर यसो लेखिएको छ, आँखाले नदेखेका, हजुरहरूले पहिले कहिले नदेखेको पनि आज देख्दैछु यहाँ, कानले नसुनेका, तपाईँले यो वचन नै कैयौँपट्टि प्रचार गरेको होला, तर प्रेजेन्टेसनमा केही ऊ भयो होला, तपाईँले त्यो कुरा पनि आज सुन्नुभयो। र मानिसले मनमा नसोचेका, मैले पनि आज क्षेत्रीय सङ्गतिमा बोल्छु भन्ने मैले कहिल्यै सोचेको थिइनँ। यो गर्ने त महान परमप्रभु नै हुनुहुन्छ। अनि लिडरहरूको क्षेत्र बिचमा बोल्नुभयो, अनि मात्रै यो प्रिभिलेज मलाई परमेश्वरबाट नै दिनुभएको होला है, मैले यो कल्पनै गरेको थिइनँ। यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। आमेन। के गर्नुहुन्छ परमेश्वरले? अनि प्रेम गर्नुभएको हुनाले तपाईँ हामी आज म साउथ वेस्टको रिजनको प्रेसिडेन्ट, अब तपाईँहरू यताको प्रेसिडेन्ट अनि दिदीबहिनी आमा दाजुभाइहरू कैयौँ वर्षसम्म नभेटेको पनि भेट्नु पाइयो। यो उहाँको योजना हो है। उहाँको योजना नभएको भए तपाईँ कुन ठाउँमा काम गरिरहन्छ, म कुन ठाउँमा काम गरिरहन्थेँ, हाम्रो तपाईँ भेट हुन्थेन। त्यसले गर्दाखेरि आजको वचनबाट रिन्यू भएर जाउँ हामीले। जसरी एउटा बटरफ्लाईको कुरा गर्छु म, बटरफ्लाई हुनुभन्दा पहिला चाहिँ के हुन्छ? लार्भा हुन्छ। तोरीको फुलको लार्भा हुन्छ, सानो किरा, झुसिले किरा, लार्भा भन्छ अङ्ग्रेजीमा, नेपालीमा के भन्छ कुन, झुसिले किरा होला। झुसिले किरा त्यो त ऊभित्र हुन्छ नि, त्यसको के अरे खोक्टोभित्र हुन्छ नि होइन? तर त्यो फर्टिलाइज भएर गएपछि त्यत्तिकै त्यहाँ बस्दैन नि, त्यो उडेर गएर पुतली भएर कति राम्रो बुट्टा भएको भएर त्यो कहाँ जान्छ जान्छ, उड्छ, कहाँ उड्छ उड्छ र त्यो तोरीको फुलको रस लिएर आउँछ है। त्यस कारणले we are not सानचुने मान्छे क्या, we are the blessed people. हामी त्यो बटरफ्लाईलाई पनि कपबाट परिकल्पना गरेर परमेश्वरको वचन छर्नुको लागि एक ठाउँबाट अर्को ठाउँमा उडेर जान सक्नुपर्छ। आत्माले, शरीरले, मनले, मस्तिष्कले। प्रभुको काम त गर्नु पऱ्यो नि, हामी सेक्रिफाइस गरेको नि, प्रभुलाई त हामीले ढाँट्नु भएन नि, होइन? फिलिपीमा लेखिएको छ नि 2:5 मा, तिमीहरूसँग यस्तो मन होस् जो ख्रीष्टको मन थियो। त्यो मन हामीसँग छ कि छैन? छ भन्नेले हात उठाउनुहोस् त। परमेश्वर अगाडि ढाँट्नु हुँदैन है, त्यो अनुसार जिउनुपर्छ। साह्रो छ नि, फेरि भुवाट्टै हात उठाउनु पनि गाह्रो छ क्या, विचार गरेर उठाउनुपर्छ। त्यो अनुसार फुलफिल गरेन भने फेरि did भन्छ क्या इङ्ग्लिसमा, DWD did. Did भनेको कन्ट्र्याक्ट पेपरमा साइन गर्नु हो। तपाईँ हामीले घर किन्दाखेरि हामीले डिडमा साइन गर्नुपर्छ, नत्र भने घर पाइँदैन होइन। तब हामीले हात उठाएर उहाँलाई डिक्लेयर गऱ्यौँ कि तपाईँको मन जस्तै हाम्रो मन होस् भनेर हात उठाएका छौँ। अब त्यो अनुसार जिउने होला नि त फर्केर गएपछि, हो कि होइन? ल त्यसो हो भने अलिक लामो भयो कथा। म यहाँ जसको हातमा यशायाह 40:31 छ, म पढिदिनुलाई कडा स्वरमा है भान्जीहरू पढिदिनुलाई म अनुरोध गरेँ।
हुन्छ, यहाँ यसो लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ रहने हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।
आमेन। यो वचन तपाईँहरूलाई सबैले कण्ठ थाहा छ।
यो वचनअनुसार हामी चाहिँ स्पिरिचुअल रिन्यू भएर माथि माथि उठ्न तयार छौँ। Are you sure? Question गर्छु है, म त फेरि क्वेसन गर्छु, माफ गर्नुहोस् है, मेरो कडा बोल्ने बानी छ। अर्को वचन कोट गर्नुहुँदैछ यशैया 41:10। कसैले बोलिदिनु खडा गरेर फर्किने गरिकन।
यशैया 41:10मा यसो लेखिएको छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
आमेन। नवरी होइन, उहाँको दाहिने धार्मिकताको हातले उहाँलाई सम्हाल्नुहुन्छ। उहाँले उहाँको काखमा हामीलाई खेलाउनुहुन्छ। उहाँ जान्नुहुन्छ हाम्रो दुःख सुख। मलाई थाहा छैन तपाईँ हामीभित्र कसैले मर्गेज तिर्नु नसकेर स्ट्रगल गर्दैछौँ कि, मलाई थाहा छैन कसैलाई रोग लागेर स्ट्रगल गर्दैछौँ कि, मलाई थाहा छैन कसैलाई युनिभर्सिटीको फी तिर्नुलाई, I beg your pardon, anyway, यहाँ हामी लन्डन नजिक भएपछि विद्यार्थीहरू हुनुहुन्छ होला, त्यो फी तिर्नुलाई स्ट्रगल गरिरहेको छु कि, किनकि गभर्मेन्टले टफ के अरे इमिग्रेसन ल ल्याएको हुनाले 20 घन्टा मात्रै काम गरिदिन्छ, which is not difficult, which is not possible. हामीले नेपालबाट ल्याएर युनिभर्सिटी स्टुडेन्ट पाउन्डमा तिर्न सकिँदैन, होइन? I beg your pardon, मेरो टङ स्लिप भयो। त्यसले गर्दाखेरि कसैको श्रीमान र श्रीमतीको बिचमा डिस्प्युट छ कि, कसैको छोराछोरी र छोरा बुहारीको नाउँमा डिस्प्युट छ कि, होइन? परमेश्वरले यसरी हामीले ढाडस दिएको छ, हामी उहाँको नाउँमा चङ्गाइ भएर जाने हो, होइन? त्यो सबै कुरा चाहिँ उहाँलाई दिने हो। अनि हाम्रो जीवनलाई ड्राइभ गर्नुको लागि त्यो स्ट्रिङ ड्राइभर हामीले कन्ट्रोल लियौँ भने हामी अब पूर्व जानुपर्ने स्कटल्यान्ड हिँडेको भए वेल्स पुग्ने हो कि थाहा हुँदैन क्या, not company भन्छ नि। Present time is the most important time, future time is dark and uncertain, होइन? Past is past, forget it भन्छ। विगतमा जे भयो छोडिदेऊ, बिर्सिहाल। भविष्य अन्धकार छ, त्यसको पनि भरोसा नगर। The present time which is I am preaching now in front of you, it is very important for the God of word of God, होइन? यो चाहिँ इम्पोर्टेन्ट हो। जुन परमेश्वरको काम मैले प्रिचिङ गरिरहेको छु यो चाहिँ इम्पोर्टेन्ट हो। Forget it tomorrow, forget it के अरे यस्टरडे, है? त्यसले गर्दाखेरि यत्रो परमेश्वरको वचनलाई यो ढाडस गरेर बस्नुभयो भने तपाईँलाई ऊर्जा मिल्छ, तपाईँलाई मोटिभेट गर्छ, तपाईँको अशान्तिलाई शान्तिमा परिणत गर्नुहुन्छ परमेश्वरको वचनले। तपाईँको साथमा कोही नहोस्, तपाईँको बाबाआमा नहोस्, तपाईँको सासू ससुरा नहोस्, तपाईँको दाजुभाइ नहोस्, तर परमेश्वर तपाईँको ठाउँमा छ भने इन फ्रन्ट अफ देम, उनीहरूको उसमा सुनर र लेटर उनीहरूको अगाडि तपाईँ एउटा गुड स्याम्पल बन्नुहुन्छ, होइन? उहाँले तपाईँको फुलफिल गर्नुहुन्छ, तपाईँको स्वास्थ्यमा परिवर्तन ल्याउनुहुन्छ, तपाईँको आत्मिक वृद्धिमा परिवर्तन ल्याउनुहुन्छ, तपाईँको अब भनौँ न धनको विषयमा, तपाईँको परिवारमा रिरेक्टिफाइङ भन्छ अङ्ग्रेजीमा, पूर्ण कनेक्सन गर्नुहुन्छ। फेरि उहाँले त्यो क्षमता तपाईँ र मेरोमा छैन, उहाँमा छ। त्यस कारण ड्राइभरले परिवार हाँक्नुलाई पनि स्ट्रिङ आफ्नो हातमा नलिने, त्यो ड्राइभर हामी हो, परिवार चलाउने ड्राइभर। त्यो चाहिँ जिपिएस सिस्टममा जानु पर्यो। हाम्रो परमेश्वर चाहिँ जिपिएस हुनुहुन्छ। एटलासमा यसो गरेर ड्राइभर कुदायो भने यसले बोल्दैन क्या, यहाँ हेरेर कुदायो लगेर एक्सिडेन्ट हुने कि बा पानीमा झऱ्यो कि बा भिरमा झर्ने हो, होइन? तर परमेश्वरले हाम्रो हरेक दुःख र कष्टहरू उहाँमा हामीले चाहिँ राख्यौँ भने उहाँले एप्रुभ गर्नुहुन्छ। परमेश्वर जिउँदो परमेश्वर हो, उहाँले बोल्नुहुन्छ, तपाईँ हाम्रो जीवनलाई रिकनेक्ट गर्नुहुन्छ। किन परमेश्वरलाई थाहा छ तपाईँले के आवश्यकता छ, होइन? तर त्यो परमेश्वरलाई गर्नु दिनु पऱ्यो क्या। यो चाहिँ नेभिगेसनमा तपाईँले गाडी लाएर कुद्यो भने यसले त भन्छ नि दाहिने जा बायाँ जा, सुन्छ नि कानले। अब त्यो म्यापमा लाउनु भयो त्यसले बोल्दैन। अब कुदाउनु त कुदाएछ, बाटै छ, त्यो बाटो सही बाटो हो कि रङ बाटो हो, त्यो फल्स बाटो पनि हुनसक्छ, होइन? डेन्जर बाटो, नराम्रो ठाउँमा झर्ने भिरमा पुग्ने ठाउँ पुग्न सक्छ। त्यस कारणले आज उपरान्त म के रिक्वेस्ट गर्न चाहन्छु भने वचनअनुसार हामीले हाम्रो योजनालाई भन्दा परमेश्वरको योजनालाई जिपिएस सिस्टममा, एटलासको त्यो म्याप सिस्टममा नकुदाउँ, होइन? मण्डली नहाँकौँ अथवा परिवारलाई ड्राइभ नगरौँ। जिपिएस सिस्टममा भनेपछि प्रायोरिटी वान फर्स्ट गडको उद्देश्यलाई लिनु। तपाईँ कुनै बिजनेस खोल्नु पऱ्यो, होइन? तपाईँले कुनै नानीलाई युनिभर्सिटी पठाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, के गर्नु पऱ्यो, ask the first priority God and he will lead you to up to destination. उहाँले नै तपाईँ हामीलाई त्यो डेस्टिनेसनमा पुर्याउनुहुन्छ।
त्यस कारण यहाँले सम्झिनुहोस् यो लाइन मैले दिएको है। जिपिएस र एटलास म्यापको चाहिँ तपाईँहरूलाई इजी टु रिमेम्बर। यो होल बाइबल पढ्यो भने त्यो फिल्म हेरेर बिर्से जस्तै हुन्छ यहाँबाट निस्केपछि। तर तपाईँलाई के मैले दिएको छु भन्ने सिनारियो, के अरे नेभिगेसन गर्नुको लागि दुईवटा बाटो छ। त्यो चाहिँ एउटा एटलासबाट नेभिगेसन गर्नु हो कि वा जिपिएस सिस्टममा जाने हो, होइन? जिपिएस सिस्टम भनेको चाहिँ त्यसले चाहिँ फाइनल डेस्टिनेसनमा पुर्याउँछ, त्यो चाहिँ गड वेज हो, होइन? यो चाहिँ सेटेलाइट नेभिगेसनले जसरी भन्छ गाडी नगरेर दाहिने जा भने सेटेलाइट नेभिगेसनले कन्ट्रोल गर्छ। त्यसरी परमेश्वरको पवित्र आत्माले त्यो स्टेरिङ पक्रियो भने you are not going to wrong direction, we are going to heading to the right direction है भनेर म भन्न चाहेँ। ल एउटा पद पढिदिनुहोस्, भजन सङ्ग्रह 103:5। मान्छे थर्काएर पढिदिनुहोस् त, कसको हातमा छ? भजन सङ्ग्रह 103:5, please read out, then I am going to study.
तसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्।
आमेन, हालेलुया। जे जे पिर मार्का बर्डन लिएर आउनु भएको छ आज यस हलभित्र, चर्चभित्र, होइन, मन्दिरभित्र, परमेश्वरको मन्दिरभित्र, त्यो सबै परमेश्वरमा फालिदिनुहोस् अनि चिल झैँ माथि माथि उडेर घर जानुहोस्। अनि केही घटबडी छन् भने परिवारमा गएर सबभन्दा हाम्रो जस्तोसुकै अधर्म पापहरू पनि हामी पश्चाताप गऱ्यौँ भने चाहिँ के हुन्छ, कहिलेकाहीँ सानो भएर पनि जितिन्छ फरिलो। त्यस कारणले तपाईँको श्रीमान तपाईँको श्रीमतीसँग डिस्प्युट छ भने गएर घुँडा टेक्ने हो। बेस्ट मेडिसिन is त्यो हो है। श्रीमानलाई घुँडा टेक्ने हो। मैले तपाईँलाई अपशब्द अलिक कडा बोलेँ, माफ गर्नुहोस्, होइन? मैले बाइबल अनुसार आफूलाई जस्तै मेरो श्रीमतीलाई प्रेम गर्नुपर्छ भन्ने वचन त मलाई थाहा थियो, व्यवहारमा उल्टो गरेँ। श्रीमतीको अगाडि क्षमा माग्नुहोस् है। This is the way. धेरै कुरा छ, समय नभएको मैले सर्टकटमा यति भनेँ है। हुन्छ, म छोटो प्रार्थना गर्छु। हालेलुया।